The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर नेपालमा विभिन्न क्षेत्रमा देखा परेका आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। र आज हामी विशेष गरी नेपालमा अहिले भर्खरै निर्वाचन आयोगले यो कार्तिक मसान्तसम्मको समय दिएर तपाईको चाहिँ नि पार्टीहरू दर्ता गर्ने र अब देश निर्वाचनतर्फ अग्रसर रहने भन्ने अहिले चाहिँ म्यान्डेट यो सरकारले जुन पाएको छ निर्वाचन गराउने फागुन 21 मा, त्यो अनुसार अहिले सारा पार्टीहरू लागेको देखिन्छ र दर्ता हुने क्रममा पनि पार्टीहरू छन्। त्यस्तै भर्खरै दर्ता भएका अहिले एउटा पार्टी दर्ता भएको छ पुँजीवादी दृष्टिकोण राखेर क्यापिटलिजमलाई चाहिँ आफ्नो नीति मानेर एउटा पार्टी दर्ता भएको छ, नेपाल लिबरल पार्टी भन्ने। त्यो नेपाल लिबरल पार्टीका सभापति तथा हामी भन्छौँ उहाँलाई चाहिँ अर्थविदको रूपमा पनि चिन्ने गर्दछौँ, उहाँ इन्डस्ट्रियल साइकोलोजिस्ट पनि हुनुहुन्छ, डाक्टर गोपीलाल न्यौपाने आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम।
धन्यवाद रमेश।
अहिले वर्तमान समयमा भनौँ न यो आर्थिक माहौललाई कसरी विश्लेषण गर्नुभएको छ र तपाईँ योजना के बनाएर अगाडि बढिरहनु भएको छ?
अब अहिलेको स्थिति भनेको नेपाल हामी प्लान्ट इकोनोमीमा छौँ हैन, सबै कुरो सरकारले नियन्त्रण गरिराखेको छ। हाम्रो
अहिले पछिल्लो समय हामी त मिक्स मोडलमा छौँ भन्छ नि सरकार त।
मिक्स मोडल पनि कन्ट्रोल नै हो यो, किनभने सरकारको हिस्सा डोमिनेन्ट हुन्छ हैन। सरकारले इन्डिभिजुअल स्फियरलाई, प्राइभेट स्फियरलाई चाहिँ लाइसेन्सिङ सिस्टमबाट कन्ट्रोल गरेको छ हैन, र उसले इस्यु गर्ने लाइसेन्स चाहिँ उसको फेभरमा मात्रै लाइसेन्स इस्यु गर्छ। त्यसैले मार्केट चाहिँ फ्री छैन। हामी के भन्छौँ भने लाइसेन्स सिस्टमले इम्पोर्टमा चाहे एक्सपोर्टमा होस्, इम्पोर्टमा होस् अथवा म्यानुफ्याक्चरिङ सेक्टरमा होस् वा ट्रेड सेक्टरमा होस्, सर्भिस होस् वा गुड्सको सेक्टर होस्, तपाईँले जे उत्पादन गर्नुहुन्छ बेच्नुहुन्छ त्यहाँ प्राइसिङ पनि गभर्मेन्टले कन्ट्रोल गर्छ हैन, अनि उत्पादन वितरण पनि सरकारले गर्छ। डिमान्ड साइड इम्पोर्टेन्ट हुन्छ। यस्तो यो कन्ट्रोल्ड इकोनोमीमा नेपालीहरू सफोकेट भए, यिनीहरू घाँटी थिच्यो। अनि हामीले के भनेका छौँ भने यसलाई सप्लाई साइडलाई अलिकति हेरौँ, त्यो चाहे त्यो मनीको सप्लाई होस् चाहे गुड्सको सप्लाई होस्, सप्लाई साइडलाई अलिकति फोकस गरौँ, मार्केटलाई अलिकति ध्यान दिउँ र प्राइसिङ पोलिसी चाहिँ मार्केटले गर्नुपर्छ है भन्ने किसिमले हामीले यो कन्ट्रोल्ड इकोनोमी जुन छ यो इकोनोमीको विपक्षमा अहिलेसम्म चल्दै आएको म यसलाई सकौँ।
अब यसलाई होइन यहीँ छ भनौँ न, यिनीहरू छ नि साउथ एसियन इकोनोमी प्रायः सबै मिक्स मोडलमा गएको छ होइन।
हजुर हजुर
चाइना पनि पछिल्लो समयमा तपाईँको प्लान्ड इकोनोमीबाट मिक्स्ड इकोनोमीमा आछ होइन। चाइनालाई चाहिँ तपाईँ सोसलिस्ट इकोनोमीको रूपमा हेरिन्थ्यो, क्युबालाई हेरिन्थ्यो होइन। त्यस्तै गरी भियतनाममा पनि त्यो मोडल एप्लाई भएको छ। अब दक्षिण के अरे नर्थ कोरियाको त अलग्गै कुरा भइहाल्यो, रसियाको भनौँ या समग्र युएसएसआरको कुरा अर्कै छ होइन, त्यतातिर म गइनँ। इभन दो पुँजीपति भन्ने देशहरूले पनि अहिले मिक्स मोडल अवलम्बन गरेको अवस्था छ। केही न केही त गभर्मेन्टको त्यहाँनिर रोल हुन्छ, सरकारको रोल त केही न केहीमा हुन्छ, तर निजी क्षेत्रलाई पनि त्यत्तिकै उनीहरूले इम्पोर्टेन्समा राखेर विश्वासमा लिएर काम गरेको देखिन्छ होइन। त्यस कारणले गर्दा हजुर कसरी भन्न सक्नुहुन्छ कि यो पुरै कन्ट्रोल इकोनोमी हो, यो त मिश्रित प्रणाली नै हो भनेर पनि भनिरहेछन् नि त विभिन्न अर्थशास्त्रीहरूले, अरूले पनि भनेको कुरा छ नि।
हो, त्यो संविधानमा हामीलाई तीन किसिमको थ्री पिलर इकोनोमी भनेर हामीले भन्यौँ होइन, प्राइभेट सेक्टर, पब्लिक सेक्टर र कोअपरेटिभ सेक्टर होइन, तिनवटा सेक्टर भनेर हामीले छुट्यायौँ।
सहकारी।
हाम्रो कोअपरेटिभ सेक्टर ठगीमा परिणत भएको छ, शुद्ध लुटपाट छ त्यसमा। गभर्मेन्ट सेक्टर भ्रष्टाचारमा लिप्त छ होइन, प्रत्येक सामान जो सरकारले पर्चेस गर्छ, हाम्रो प्रोक्युरमेन्ट पोलिसीले चाहे जो सर्भिस पर्चेस गरोस् या गुड्स पर्चेस गरोस्, त्यो इन्फ्लेटेड बिल पेस नगरिकन हाम्रो त्यो सम्भावना किन्ने सम्भावना छैन। त्यसैले हाम्रो गभर्मेन्टको सेक्टर अत्यन्तै नाजुक छ दुईवटा सेक्टर त गयो हाम्रो, दुईवटा पिलर त गयो, प्राइभेट सेक्टर ग्रो नै हुन सकेन। किन ग्रो हुन सकेन त भन्दाखेरि गभर्मेन्टको यो कन्ट्रोल्ड पोलिसीले अलिकति मार्केटलाई रेस्ट्रिक्सन होइन, मार्केटको रेगुलेसन र मार्केटको रेस्ट्रिक्सन बढी भएको कारणले प्राइभेट सेक्टर आउन सकेन। फलस्वरूप हाम्रो इम्प्लोइमेन्ट जेनेरेट भएन, हाम्रो ठम्याइ त्यो हो होइन। त्यसैले
भनेको तपाईँले यस्तो भन्न खोज्नुभयो त्यहाँनिर तपाईँको चाहिँ नि गभर्मेन्टले लगाएको रेगुलेसन, अब भनौँ डबल ट्याक्स सिस्टम पनि भनौँ न, दोहोरो कर प्रणाली, झन्झटिलो व्यवस्था होइन, ती कारणले गर्दाखेरि प्राइभेट सेक्टरले जुन हिसाबले लगानी गर्नुपर्ने हो त्यो लगानी प्राइभेट सेक्टरमा हुन नसकेको कारणले गर्दा उत्पादन पनि बढेन, रोजगारी पनि बढेन भन्न खोज्नुभयो।
त्यो त स्वाभाविक हो नि, गभर्मेन्टले रोजगारी सिर्जना गर्ने होइन नि। हाम्रो ओपिनियनमा हामीले के भन्यौँ भने रोजगारी सिर्जना गर्ने चाहिँ जनता हो, इन्डस्ट्री हो, बिजनेस सेक्टर हो, म्यानुफ्याक्चरिङ सेक्टर हो, सर्भिस सेक्टर हो। त्यो चाहिँ कसले क्रिएट गर्छ त भन्दा त्यो प्राइभेट सेक्टरले क्रिएट गर्छ। प्राइभेट सेक्टरलाई त यहाँ तपाईँको सरकारको पिछलग्गु बनाएको छ होइन, त्यो प्राइभेट मात्र अगाडि बढ्छ जसको पोलिटिकल एफिलिएसन छ होइन। नभएदेखि विनोदजी 10वटा पार्टी चार्नुहुन्थेन नि त होइन। हिजो के हुनुहुन्थ्यो अनि अलि रिसेन्टली अर्कै हुनुभयो, अहिले अर्कै हुनुभयो होइन विनोद चौधरीजी।
विनोद चौधरी भन्नुभयो? ए ए
यो किन यस्तो भयो त भन्दाखेरि हरेक राजनीतिक दलमा व्यवसायीहरू संलग्न छन् र त्यो व्यवसायी संलग्न हुँदा उनीहरूलाई फाइदा के हुन्छ त भन्दाखेरि कम्पिटेटरलाई उनीहरू आउन दिँदैनन्, व्यवसायीले आउन दिँदैनन् र मोनोपोली मार्केट चलाउँछन्। हामीले के भन्यौँ भने मार्केटलाई फ्रिडम दिउँ, त्यसो गर्दाखेरि मोनोपोली मार्केट हुँदैन। जस्तै मारुति कार त विनोदजीले मात्रै ल्याउनुहुन्छ नि त, विनोद चौधरीजीहरूले मात्रै, अथवा अर्को कार अर्कोले ल्याउँछ, अर्कोलाई लाइसेन्स त दिँदैन होइन। त्यसैले हामीले के भन्यौँ भने त्यसो गर्दाखेरि मोनोपोली मार्केट चल्यो नेपालमा होइन। ओलिगोपोली मार्फत मोनोपोली एउटा ह्यान्डफुल बिजनेसम्यानको हातमा नेपालको मार्केट गयो र त्यसको सेयर चाहिँ कसले लियो त भन्दाखेरि पोलिटिसियन र ब्युरोक्रेट्सहरूले लिए र जनता चाहिँ हेरेको हेरै भए
तपाईँको अल्पाधिकार बजारको कुरा हेर्नुभयो नि तपाईँले, ओलिजोपोली मार्केटको होइन। अब यो ओलिजोपोली मार्केट त ट्रान्सपोर्टेसन र यो एभिएसन बिजनेसमा मात्रै ज्यादा देखिया छ नि त। अटोमोबाइल्सहरू त म्याक्सिमम् छन् नि अहिले नेपालमा, होइन र?
हो। तर इम्पोर्ट गर्ने त निश्चित ग्रुप छन् नि त होइन। लक्ष्मी ग्रुपले एउटा ल्याउला, सिजीले अर्को ल्याउला होइन, तर बाँडीचुडी ल्याएको छन् होइन। तर यो त
यो पछिल्लो समय इभी नेपालमा भित्रेपछि त अलि बेसी नै छन्।
अब इभीको कथा फेरि अलग्गै छ होइन, यो स्टोरी नै अलग्गै छ। तर मूल रूपमा हामीले एज ए होल, अब पार्ट पार्टमा गएर छुट्याउँदाखेरि गाह्रो हुन्छ। एज अ होल तपाईँको लाइसेन्सिङ पोलिसीले बिजनेसलाई कन्ट्रोल गर्यो, म्यानुफ्याक्चरिङ हाम्रो हुन सकेन, नम्बर एक। नम्बर दुई, तपाईँको म्यानुफ्याक्चरिङ बिजनेस हाम्रो हुन नसक्नु अर्को कारण के हो भने हामी कहाँ असाध्यै पोलिटिकिङ भयो। उद्योगहरू तपाईँका मजदुरहरूमा काङ्ग्रेस, एमाले, माओवादीका राजनीतिक दलहरूका भातृ सङ्गठन, ट्रेड युनियनिजम हाई भयो, एक्ज्याक्टली त्यसले तपाईँको प्रोडक्सन हुन सकेन होइन।
ट्रेड युनियन भयो, पार्टीगत ट्रेड युनियन भयो।
तेस्रो कुरो भनेको सरकारको यति अत्यधिक ट्याक्स छ, हाम्रो कम्पिटेटिभ मार्केटमा हाम्रा सामानहरू जान सक्ने स्थिति छैन। हाम्रा सामान महँगा हुन्छन् र चाइना र इन्डियाका सामानहरू सस्ता हुने भए। फलस्वरूप नेपालको सामान, नेपालमै उत्पादन भएको सामान नेपालीले किन्दैनन्, त्यो चाहिँ चाइनिज र इन्डियन किन्नुपर्ने स्थिति भयो। किनभने हाम्रो कस्ट अफ अपरेसन पनि बढ्यो, यतातिर लाइसेन्सिङको झन्झट छ होइन, अर्कोतिर अपरेटिङ कस्ट बढाएको छ होइन, अर्कोतिर ट्याक्स माथि ट्याक्स थपिएको छ प्रत्येक चिजमा। त्यसो गर्दाखेरि तपाईँको दोहोरो तेह्रो चौबर एउटै वस्तुलाई विभिन्न ठाउँमा तपाईँले ट्याक्स दिँदाखेरि कन्ज्युमरसम्म पुग्दाखेरि, रिटेलरले नाफा खानेसम्म पुग्दाखेरि त अनि त्यसमाथि फेरि सबैमा भ्याट पनि लाग्छ हाम्रो 13%। त्यसो गर्दाखेरि प्रत्येक चिज महँगो हो होइन। यो महँगोको मार त जनतालाई पऱ्यो नि त। त्यसैले हामीले के भनेका छौँ भने ट्याक्स पनि घटाउँ, हामी सिङ्गल ट्याक्सिङमा जाउँ। जस्तै भारतमा अहिले फ्ल्याटमा हामी फ्ल्याट अथवा यो स्वघोषित गर्ने भोलुन्टरी ट्याक्सेसन सिस्टममा पनि हामी जान सक्छौँ।
फ्ल्याटमा प्रोग्रेसिभ पाराले कसरी जाने?
प्रोग्रेसिभ होइन, प्रोग्रेसिभ भने चाहिँ अहिले छ होइन। प्रोग्रेसिभले चाहिँ तपाईँलाई इन्भेस्टमेन्ट गर्न दिएन। यो प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम चाहिँ यो एकदमै टक्सिक प्रिन्सिपल हो।
कसरी?
प्रोग्रेसिभ कसरी हो भने जस्तै तपाईँले धेरै कमाउनेसँग तपाईँ धेरै ट्याक्स लिनुहुन्छ, त्यसो गर्दा त कम कमाउने र धेरै कमाउने बराबर भइगयो नि। उसले रिइन्भेस्टमेन्ट गर्नलाई सेभिङ नै गर्न सकेन, ट्याक्सले तपाईँ लिएर गइदिनुहुन्छ सबै पैसा होइन। त्यसैले हामी कहाँ किन बिजनेस चाहिँ राम्रो हुन सकेन होइन।
किन
वर्ल्डमा यो कहाँ प्र्याक्टिस छ र त्यो एउटा?
होइन, संसारभरि सबैतिर छ नि। तपाईँले कहाँ कहाँ चाहिँ भन्नु, जस्तै म तपाईँलाई अर्को एउटा तपाईँलाई एउटा म क्लियर गरिदिउँ। तपाईँले जुन मिक्स्ड इकोनोमी चिनमा छ भनेर भन्नुभयो, तर कम्पिटेटिभ छ। मिक्स्ड इकोनोमी हो तर चिनको कम्पिटेटिभ मार्केट इकोनोमी हो। किनभने सरकारले पनि बिजनेस गर्छ र प्राइभेटले पनि त्यही बिजनेस प्यारलल गर्न पाउँछ। त्यहाँ सरकारी गाडी कम्पनी पनि छन्, प्राइभेट गाडी कम्पनी पनि छन्। उसले सरकारीलाई प्रोटेक्सन गर्दैन, उसले कम्पिट गर्नै पर्छ प्राइभेटसँग, होइन? डेङ सियाओपिङले जब ओपन पोलिसी लिएर आउनुभयो त्यहाँ त शुद्ध मार्केट इकोनोमी चल्यो नि त, होइन? One party two system, one country two system भयो
भनेको त्यो होइन, लेसेस फेयर इकोनोमीको प्र्याक्टिस त गरे होइन, तर तपाईँको चाहिँ नि प्र्याक्टिस चाहिँ मिक्समै गयो, गभर्मेन्टको नि इन्फ्लुएन्स त त्यहाँ भयो भन्न खोजेँ मात्रै हो मैले।
हो। अब चिनमा गभर्मेन्टले पनि गर्छ, प्राइभेटले पनि गर्छ, होइन? गभर्मेन्टले बिजनेसै नगर्ने भन्ने कुरो होइन। गभर्मेन्टले ट्रान्ज्याक्सन त गभर्मेन्टले गरिहाल्छ नि, होइन? उसले पनि इन्भेस्टमेन्ट त गर्छ नि। हाम्रो भनाइ के हो भने जुन क्षेत्र प्राइभेटले गर्न सक्छ त्यसमा पब्लिक गुड्स बाहेक प्राइभेट गुड्समा चाहिँ तिमी हात नहाल भन्ने हो हाम्रो सिद्धान्त हो। जस्तै
भनेपछि होइन, मैले सोध्न खोजेको थिएँ, जस्तै तपाईँले हाम्रो सिद्धान्त हो भनिहाल्नुभयो, त्यो क्वेसनभन्दा उत्तर पहिला आयो कि यहाँ।
हजुर हजुर अच्छा
मैले सोध्नै खोजेको थिएँ, तपाईँ नेपाल लिबरल पार्टीको सभापति हुनुहुन्छ, अहिले भर्खरै नयाँ दल दर्ता गरेर आउनु भएको छ, अब यो पार्टीको आर्थिक नीति के हो भनेर मैले सोध्न खोजेको थिएँ क्या, त्यसमा तपाईँले प्रश्नका साथ भन्नुहोस् न, आर्थिक नीति यसरी यसरी हामी देशलाई समृद्धितर्फ लान्छौँ भनेर।
हजुर हो अच्छा धन्यवाद। मेन प्रश्नै यही हो आजको। हामीले हाम्रो झन्डा एउटा ताराको झन्डा छ हाम्रो। त्यो एउटा तारा भनेको के हो भने हामी इकोनोमिक रिफर्म गर्न चाहन्छौँ। व्यवस्था परिवर्तन गर्दै जाँदाखेरि जनताले थप दुःख पाइरहन्छन्। त्यसैले हामीले धेरै व्यवस्था परिवर्तन, पोलिटिकल सिस्टममा चेन्ज ल्याइरहनु हुँदैन। हामीले दुःख पाएको किनकि लामो समयसम्म पोलिटिकल चेन्जले चाहिँ ट्रान्जिसनल पिरियड लिन्छ। त्यसो गर्दाखेरि सम्पत्तिको हस्तान्तरण हुन्छ। एउटा ग्रुपसँग भएको प्रपर्टी रिभोल्युसनरी ग्रुपले क्याप्चर गर्छ, पुरानोको सम्पत्ति नयाँले क्याप्चर गर्छ र नयाँ मान्छे धनी हुन्छन्, पुरानाहरू साइड लाग्छन्, अनि फेरि त्यसले स्थायित्व दिँदैन, अर्को ग्रुपले फेरि त्यसलाई पनि रिप्लेस गर्छ। त्यसैले हामीले के भन्यौँ भने पोलिटिकल स्टेबिलिटी लियौँ, यो व्यवस्थाको स्टेबिलिटी हामीले खोजेका छौँ र तर हामीले इकोनोमिक प्रिन्सिपलमा चाहिँ हामीले चेन्ज खोज्यौँ। त्यो हो इकोनोमिक रिफर्म। हामी अर्थतन्त्रमा सुधार गर्छौँ। त्यो सुधार गर्ने 6-7 वटा पिलर हामीले व्याख्या गरेका छौँ। एउटा के गरेर सुधार हुन्छ त भन्दाखेरि हामी इकोनोमिक लिबरलिजम, हामी लिबरल इकोनोमिक पोलिसीलाई हामी एडप्ट गर्छौँ, जसमा तपाईँको हामी प्लानिङ कमिसन खारेज गर्छौँ, प्लानिङ कमिसन राख्दैनौँ, सेन्ट्रली प्लान्ड होइन। र यो मजासँग एलिटिजमको जुन प्र्याक्टिस भएको छ नेपालको ब्युरोक्रेसीमा, अथवा केही मान्छे जान्ने अरू चाहिँ नजान्ने भन्ने कुरा जुन भएको छ त्यस्तो हामी गर्दैनौँ। हामी पिपुलले आफ्नो किसिमले प्लानिङ गर्न पाउँछ होइन। ब्याङ्किङ सेक्टरलाई पनि हामी मर्जिङ भन्दैनौँ र हामीले फिस्कल पोलिसीलाई भन्दा मोनिटरी पोलिसीलाई फोकस गर्छौँ। मोनिटरी पोलिसीले नै हाम्रो सिद्धान्तमा गुड मोनिटरी पोलिसी भयो भने तपाईँले उद्योग धन्दा कल कारखाना खोल्न ब्याङ्कले लोन पनि दिन्छ। मोनिटरी पोलिसी राम्रो भयो भने इन्फ्लेसन पनि कन्ट्रोल हुन्छ, प्रोडक्सन पनि राम्रो हुन्छ र सप्लाई पनि राम्रो हुन्छ, डिमान्ड पनि बढ्छ। त्यसो गर्दाखेरि
अनि त्यो त कोइन्साइड हो नि, फिजिकल र मोनिटरी पोलिसी ओभरअल इकोनोमी हो, कोइन्साइड हो। एउटा पोलिसीले अर्को पोलिसीलाई कन्ट्रोल गर्ने हो कि। तपाईँको चाहिँ नि एक्सपान्सनरी फिस्कल पोलिसी आयो, बजेट एक्सपान्सनरी किसिमको आयो भने त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई सपोर्ट गर्नको लागि, अझै भन्ने हो भने इकोनोमिक ग्रोथलाई माथि पुर्याउनको लागि त मोनिटरी पोलिसी चाहियो होइन।
त्यो त तपाईँले बुझेको त्यो भयो। अब हामीलाई बुझे हामीलाई भन्न दिनुहोस् न।
हामीले मैले भन्न खोजेको त्यो फोकस त दुवै पोलिसीमा गर्न पर्यो नि, त्यो त त्यसमा परिवर्तन ल्याउने कुराहरू फरक पाटोहरू भए।
होइन, तपाईँले बुझे त्यो भयो, अब मैले बुझे चाहिँ म भन्छु नि, हामीले त छुट्टै बुझेका छौँ नि त।
भन्नु न।
हामीले छुट्टै बुझे के हो भने तपाईँले गभर्मेन्टको जुन फिस्कल पोलिसी हो त्यो पोलिसी त पोलिटिकल डकुमेन्ट हो नि त होइन। पोलिटिकल डकुमेन्ट हाबी भयो भने करप्सन बढ्दो रहेछ नि त, उसले डेफिसिट बजेट ल्याउँदो रहेछ होइन, इन्टरनल एक्सटर्नल डेफिसिट भन्दो रहेछ, डेफिसिट बजेटलाई प्रायोरिटी दिँदो रहेछ होइन। त्यसैले हामीले के भन्यौँ भने फिस्कल पोलिसी ट्याक्सेसनमा सीमित गरौँ र गभर्मेन्टको एक्सपेन्डिचरमा मिनिमम गभर्मेन्ट एक्सपेन्डिचर 3 ठाउँमा मात्रै गरौँ भन्ने कुरो छ हाम्रो। एउटा इन्फ्रास्ट्रक्चरमा, अर्को सेक्युरिटीमा, अर्को जस्टिसमा। यो तिनवटामा गभर्मेन्टले एक्सपेन्सेस गर्ने हो र त्यसलाई पुग्ने ट्याक्सेसन उसले उठाउन पायो। बाँकी कुरो इन्फ्लेसनसँग मोनिटरी पोलिसी आउनु पर्यो, इम्प्लोइमेन्ट जेनेरेसन
होइन, त्यस्तै छ नि फेरि एग्रिगेट डिमान्ड क्रिएट गर्नको लागि त गभर्मेन्ट एक्सपेन्डिचर र ट्याक्सको रिलेसन त हामीले होइन
होइन। किनिसियनहरूले यसो भने, मार्क्सिस्टहरूले यसो भने, हामी त्यसो भन्दैनौँ नि।
होइन, त्यसमा मैले भन्न खोजेको के अरे होइन, ओभरअल इकोनोमिक प्रिन्सिपलको कुरा गरेको, मैले यो इजमको कुरा गरिरहेको छैन, होइन होइन मैले
हो हो हो, तपाईँ केनिसियन नै बोलिरहनु भएको छ। एग्रिगेट डिमान्डलाई तपाईँले डिमान्ड अनुसारको सप्लाई गर्नुपर्छ भन्ने जुन अहिलेको केनिसियनिजम हो, हामी केनिसियनिजम मान्दैनौँ।
फरक के छ अरे फेरि सुनाउनुहोस् त।
के फरक छ भने तपाईँको मोनिटरिजम र केनिसियनिजममा अथवा फ्रिडम्यानहरूको अथवा एडम स्मिथहरूको प्रिन्सिपलले के भन्नु भने इन्भिजिबल ह्यान्डलाई व्यापार गर्न देऊ, व्यवसाय म्यानेज गर्ने चाहिँ कुनै प्लानिङले गर्दैन होइन। इकोनोमिक रिसेसन पछि
फिसर्सको कुरा पनि लागु हुने भयो
होइन, अलिकति कतै न कतै आउँछ होइन,
होइन, quantity theory of money.
Less important होइन। तपाईँको जसरी मार्गरेट थ्याचर र रेगनोमिक्स भनेर पनि भन्छौँ हामी, एक किसिमले इकोनोमीलाई बिल्डअप गरेर केनिसियनिजमबाट अब हुँदैन है भनेर दुनियाँ अगाडि बढिसकेपछि ओइसिडी कन्ट्रीले त लगभग लगभग छोडेर गए, उनीहरूले त मार्केटलाई नै हो है, कम्पिटिसन नै हो रहेछ है भनेर ओइसिडी कन्ट्रीहरू अगाडि बढे होइन।
होइन, यसमा यस्तो छ नि फेरि 1930को जुन डिप्रेसन कन्डिसन थियो वर्ल्डमा होइन, 29-30को इकोनोमिक डिप्रेसन भनेर नाम दियो त्यसलाई होइन। अमेरिकाबाट सुरु भएको, अमेरिकाको स्टक मार्केट क्रास भएर सुरु भएको त्यो इकोनोमी रिभाइभ हुनलाई 6 वर्ष लाग्यो होइन। 1936मा किन्सले चाहिँ 1936मा त्यो कन्डिसनबाट चाहिँ निकाल्नको लागि चाहिँ आफ्नो पुस्तकद्वारा एउटा वे आउट, तपाईँ इकोनोमिक एउटा चाहिँ के भन्छ त्यसलाई क्रन्च भइरहेको बेलामा अथवा कुनै माथि प्रोस्पेरिटीमा जान नसकेको बेलामा उसले दिएको एउटा आइडिया भयो त्यो होइन।
होइन, धेरै चेन्ज भइसक्यो अहिले केनिसियनिजममा।
भनेपछि अब त्यो डिप्रेसनमा आएको, डिप्रेसनमा दिएको त्यो आइडिया भनौँ क्राइसिसको पिरियडमा दिएको त्यो आइडियाले वर्ल्ड वाइड रूपमा काम गरेर एउटा चाहिँ इस्टाब्लिस भएको होला नि त त्यो होइन। अब त्यो नै काम नगर्ने भनेपछि त तपाईँको चाहिँ नि
त्यो क्राइसिसलाई म्यानेजमेन्ट कसरी गर्ने र इकोनोमिक रिसेसनबाट रेस्क्यु कसरी गर्ने भन्ने एउटा प्रिन्सिपल त्यतिखेर ठिक थियो।
त कामै नलाग्ने भन्ने हो कि यसलाई पनि सँगै लिएर जाने भन्ने हो कि हो यो
होइन, यसलाई सँगै लिएर जाने स्थिति छैन नेपालको सन्दर्भमा। तपाईँ तिन पिलर इकोनोमी भनेर हामीले भन्यौँ, गभर्मेन्टले पनि एक्सपेन्सेस बढाउनुपर्छ भनेर भन्ने सिद्धान्तबाट यो गाइडेड भयो होइन।
फरक के हो?
मार्क्सले कोअपरेटिभलाई अलिकति फोकस गर्नुभयो, त्यो ग्रुपमा काम गर्दाखेरि त्यसले सजिलो पार्छ, इकोनोमिक ग्रोथ हुन्छ भन्ने सिद्धान्तबाट केनिसियनिजम पनि केही न केही मोरलेस त्यहाँसम्म आइपुगेको छ। गभर्मेन्टले एक्सपेन्सेस बढाउँदाखेरि नेपालको सन्दर्भमा भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले हामीले के भन्यौँ भने तिमीले गभर्मेन्टको एक्सपेन्डिचर घटाउनु पर्यो र प्राइभेट एक्सपेन्डिचर चाहिँ बढाउँ हामी।
त्यहाँ गुड गभर्नेन्स ल्याउने कि खर्च घटाउने
होइन, गुड गभर्नेन्स ल्याउनलाई खर्च नघटाइकन त गुड गभर्नेन्स आउँदै आएन नि। तपाईँले ब्युरोक्रेसीमा रिफर्म नगरिकन भएन।
हो? त्यो रिफर्मतिर लाग्ने होला नि त।
हो, रिफर्मतिर लाग्ने हो।
हो, खर्च घटाउने भन्दा ब्युरोक्रेसी रिफर्म गर्ने, त्यस पछाडि तपाईँ के अरे एडमिनिस्ट्रेटिभ रिफर्म गर्ने, अनि त्यहाँ मास रूपमा चेन्जेस, स्ट्रक्चरल चेन्ज ल्याउने, पोलिसी डिपार्चर गर्ने होला नि त होइन र?
त्यही त मलाई
अनि गभर्मेन्ट खर्च घटाउने भन्दा पनि
म यसलाई कम्प्लिट गरौँ न। अनि हामीले इकोनोमिक रिफर्मभित्र हामीले के राख्यौँ भने हामी लिबरल इकोनोमिक पोलिसीलाई एडप्ट गर्छौँ भनेर भन्यौँ। यो मोरलेस केनिसियनसँग सम्बन्धित छैन, यो फ्रिडम्यान मोनिटरिजमसँग बढी सम्बन्धित छ। मैले फिस्कल पोलिसीलाई भन्दा हामी मोनिटरिजमलाई फोकस गर्छौँ जसले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ होइन। दुनियाँमा देखिएको कुरो यो हो भनेर भन्यौँ मैले होइन। हामी ट्याक्स रिड्युस गर्छौँ भनेर भन्यौँ।
त्यो भनेको तपाईँको पार्टीको पोलिसी, त्यो इकोनोमिक पोलिसी त्यतातिर गयो,
पोलिसी एक्ज्याक्टली हो, त्यतातिर गयो होइन। यो चाहिँ ठ्याक्क विपरीत हो अहिले चलिरहेको भन्दा। हामी कोअपरेटिभ सेक्टरलाई मिनिमाइज गर्न चाहन्छौँ। हामी वान पिलर इकोनोमी भन्छौँ। प्राइभेट सेक्टरको इकोनोमी नै हो डोमिनेन्ट इकोनोमी, प्राइभेट नै अगाडि आउनुपर्छ र त्यसको प्रोटेक्सन हुनुपर्छ। र हामी के भन्छौँ भने प्राइभेट सेक्टर नै हो सबभन्दा बेसी देशलाई कन्ट्रिब्युट गर्न सक्ने र देशलाई सबभन्दा काम लाग्ने मान्छे चाहिँ अन्टरप्रेन्योर्स नै हुन्, उद्योग व्यवसायी नै हुन्, जसले सर्भिस बेच्छ, जसले गुड्स बेच्छ, देशलाई काम लाग्ने सबभन्दा बेसी काम लाग्ने मान्छे तिनै हुन् भनेर भन्यौँ। अहिले त सबभन्दा काम नलाग्ने उनीहरू छन्, ती त फटा हुन्, चोर हुन्, डाका हुन् होइन, यो माफिया हुन् भन्ने छ।
माफिया हुन्,
त्यसैले हाम्रो र अहिले चलेको सिद्धान्त ठिक्क विपरीत छ। हामी के देख्छौँ भने अहिले चलेको जुन इकोनोमिक पोलिसी छ त्यो चाहिँ टाउकोले टेकेको छ, हामी यसलाई खुट्टाले टेकाउन चाहन्छौँ, ठिक्क विपरीत छ। मार्क्सिजमसँग हाम्रो कुनै रिलेसन छैन इकोनोमीमा। त्यसैले हामीले भनेका छौँ हामी कोअपरेटिभ मान्दैनौँ, हामी प्राइभेट सेक्टर र ब्याङ्किङ सेक्टर नैमा जानुपर्छ। र मोनिटरी पोलिसीमा जहाँसम्म तपाईँले कुरा गर्नुभयो इकोनोमिजमको मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी प्रयोग गर्दाखेरि आफूले आफूले गभर्न गरेको, नेपालमा त ब्याङ्कहरू थुप्रै छन्, गभर्मेन्टका ब्याङ्कहरू छन्, होइन? गभर्मेन्ट सेक्टरमा राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी लागू गर्न सक्छ र इन्डिपेन्डेन्ट ब्याङ्कहरू जो प्राइभेट ब्याङ्कहरू छन् तिनीहरूले मोनिटरी पोलिसी कसरी मनीको सप्लाईलाई ग्यारेन्टी गर्छन्, कसरी इन्फ्लेसन कन्ट्रोल गर्छन्, कसरी उनीहरूले इन्भेस्टमेन्टलाई बढाउन सक्छन्, ती ब्याङ्कहरूले कसरी तपाईँको रिइन्भेस्टमेन्टलाई, ग्रोथलाई मेन्टेन गर्न सक्छन्, it's their job.
ल यहाँ क्वेसन एउटा जन्मियो है त। तपाईँको क्वेसन कहाँनिर जन्मियो भने तपाईँको पोलिसी अनुसारकै क्वेसन हो।
हजुर
यसमा तपाईँको मोनिटारिस्टहरूकै कुराहरू पनि म एउटा भनौँ यसमा इन्ट्रेस्ट राख्ने मान्छे पनि भएको हिसाबले तपाईँको मोनिटरी इन्स्ट्रुमेन्टहरू हुन्छन् त्यसलाई कन्ट्रोल गर्ने होइन, त्यसमा ब्याङ्क रेट होला पहिलो होइन, त्यसमा क्वालिटेटिभ क्वान्टिटेटिभ दुइटै होला होइन, रेगुलेसन लाउने कुराहरू होला, अरू होला होइन। तपाईँको चाहिँ नि हामीले चाहिँ क्यास रिजर्भ रेसियो कति छ भनेर हेर्नु पर्ला, ओपन मार्केट अपरेसनमा कति गएको छ भनेर हेर्नु पर्ला। त्यो समग्रताले दिने भनेको मनी सप्लाई नै हो। मनी सप्लाई तपाईँको बढ्छ या घट्छ होइन, त्यसले डिटर्माइन गर्ने हो तपाईँले अघि भनेको इन्फ्लेसनको कुरा होइन। मनी सप्लाई बढ्यो, मार्केटमा मनी सप्लाई धेरै भयो भने त्यसले इन्फ्लेसन क्रिएट गर्न सक्छ भनेर मार्केट मेकानिजममा तपाईँको चाहिँ नि फिस्कल पोलिसीको पनि जन्म भएको होइन।
रमेशजी, तपाईँलाई म एउटा कुरा भनौँ।
होइन मैले यहाँ त सक्न दिन्न, मलाई क्वेसन नै पुरा भएको छैन होइन। अब यहाँ के भयो त भनेर भन्नुहुन्छ भने यो सबै गरिरहँदा एउटा चेनमा जाँदाखेरि होइन, त्यो सिद्धान्तले मनी सप्लाईलाई मात्रै फोकस गर्यो भने र मनी सप्लाई बढाउने या घटाउने कुरा मात्रै फोकस भयो भने ओभरअल तपाईँको मोनिटरी सिस्टममा त्यसले काम गर्छ त?
तपाईँको जुन पैसाको सप्लाई, करेन्सीको सप्लाई भयो भने इन्फ्लेसन बढ्न सक्छ भन्ने एङ्गलको तपाईँको एप्रोच यो रह्यो। हाम्रो एप्रोच चाहिँ के हो भने
होइन, मैले भनेको छु कि बढ्ने या घट्ने दुवै हुनसक्छ, मनी सप्लाई घट्ने पनि हुनसक्छ। मैले चाहिँ ओभरअल मनी सप्लाईले मात्रै तपाईँको चाहिँ नि मार्केटमा काम गर्ने हुन्छ, मार्केट मेकानिजममा, फ्री मार्केट इकोनोमीमा होइन।
मोरलेस तपाईँलाई
मैले चाहिँ किनभने तपाईँले फिजिकल पोलिसी पनि सँगसँगै जोडिएको कुरा हो होइन। गभर्मेन्ट त हुन्छ नि, स्टेटलेस कन्ट्री तपाईँले के चाहिँ स्टेटलेस इकोनोमीको कुरा गर्नु पऱ्यो होइन। त्यो हुँदाखेरि तपाईँले फिजिकल पोलिसीलाई एडप्ट नगर्ने भन्ने भन्न सक्नुहुन्छ होइन भने तपाईँको चाहिँ नि मोनिटरी पोलिसी र फिजिकल पोलिसी त कोइन्साइड काम गर्नु पऱ्यो भन्नेको क्या मेरो प्रश्न चाहिँ।
यसलाई म यसो कसरी भनौँ भने तपाईँको फिस्कल पोलिसीलाई हामीले प्रायोरिटीमा राख्दैनौँ। किन भन्यौँ त भन्दाखेरि गभर्मेन्टको एक्सपेन्सेसहरू बढ्दै जाँदाखेरि करप्सन पनि बढेर गयो हाम्रो देशको कन्टेक्स्टमा। त्यसैले गभर्मेन्टका फङ्सनलाई लिमिट गरौँ र ट्याक्समा पनि लिमिट गरौँ होइन। र मोनिटरी पोलिसी मार्फत हामीले इन्फ्लेसन लगायतका कुराहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरो मोनिटरी पोलिसीले गाइड गर्न सक्छ। त्यसलाई अलिकति प्रायोरिटीमा राखौँ भन्ने एउटा कुरा भयो। दोस्रो कुरो भनेको अमेरिकाले कम पैसा छाप्छ र
अघि हामी कुरा गर्दै थियौँ, अब भनौँ तपाईँको खुल्ला अर्थनीतिको बारेमा तपाईँले चर्चा गरिरहनु भएको थियो तपाईँको पार्टीको आर्थिक नीति अन्तर्गत, त्यसमा थप कुरा केही जोड्नु पर्नेछ?
हामी ट्याक्स घटाउन चाहन्छौँ। हामीलाई के लागेको छ भने ट्याक्सले जनताले कमाएको ठुलो हिस्सा चाहिँ सरकारले लिएर जान्छ, तलब खाना लिएर जान्छ होइन। त्यो तलब धेरै भयो, त्यसैले हामीले तलब खाने मान्छेको सङ्ख्या धेरै भयो, यो घटाउनुपर्छ भनेका छौँ। स्टेट रिस्ट्रक्चरिङ भनेका छौँ हामीले। हामी यो लेभलको सांसदको सङ्ख्या पनि हामीलाई चाहिँदैन होइन। सानो देशमा यत्तिको सांसद, यत्तिका मन्त्री, अनि ठाउँ ठाउँमै सरकार, काठमाडौँमा एउटा सरकार, काठमाडौँमै कतिवटा सरकार छन्, नगरपालिकाहरू पनि त सरकार हुन् अहिले त, गाउँपालिका पनि सरकार हुन् होइन। सरकारी सरकार धेरै भए सरकारको सङ्ख्या घटाउनुपर्छ भनेर भन्ने हाम्रो माइन्डसेट छ अहिले। र तपाईँ लोकल लेभलमा लोकल लेभलको सङ्ख्या घटाउँदाखेरि लोकल लेभल अलिक ठुलो हुन्छ र प्रदेश चाहिँदैन, प्रदेशको संरचना चाहिँ नेपालको सन्दर्भमा चाहिँदैन। त्यसैले हामीले फेडरलिजमलाई दुई तहको फेडरलिजम भनेर भनेका छौँ। त्यसो गर्दा एउटा तह कामको काम छैन, किन सानो
स्थानीय निकाय र सेन्ट्रल लेभल गभर्मेन्ट त पहिल्यै थियो।
हो फेडरल गभर्मेन्ट त्यो जुन पहिला थियो, अहिले अब अधिकार सम्पन्न, अहिले त सरकार हो, पहिला लेभल थियो, स्थानीय तह थियो, अहिले त स्थानीय सरकार हो, उसलाई सबै अधिकार छ होइन। अझ अधिकार दिएर जस्तै काठमाडौँ उपत्यका, काठमाडौँ ललितपुर भरतपुर एउटा सरकार बनाए भइगयो नि, यहाँ धेरै सरकार किन चाहियो? तर अहिले त होइन बुढानीलकण्ठमा एउटा सरकार, अलि तल्लोपट्टि वसुन्धरातिर अर्को सरकार, अलि तल्लोपट्टि आयो महानगरपालिकाको अर्को सरकार, अलि उतातिर तारकेश्वर सरकार होइन। सरकार काठ धेरै भए यो सरकारलाई घटाउँ हाम्रो पोलिसीले भन्ने कुरा भयो। अनि तपाईँको करप्सनलाई चाहिँ मिनिमाइज गर्न एउटा संविधानमै करप्सनलाई व्यवस्थित गरेको छ, मलाई अचम्म लाग्छ। र अर्को कुरो भनेको कसरी गरेको छ भने संविधानमा एउटा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ।
कसरी व्यवस्था गरेछ?
त्यसले के भन्छ भने संवैधानिक अङ्गहरूमा चाहिँ अख्तियार पस्न पाउँदैन भनेर प्रष्टसँग लेखेको छ। तपाईँले संविधान पढ्नुहोस्, हेर्नुहोस् होइन, संवैधानिक अङ्गहरूमा
त्यो यी प्रसङ्ग मैले राखेँ, जस्तै मन्त्री परिषदको निर्णयमा पनि, क्याबिनेटले गरेको निर्णयमा पनि अख्तियार पस्न पाइँदैन भन्ने व्यवस्था त छ त।
होइन, संविधानमा छैन त्यो। त्यो चाहिँ उनीहरूले निर्णय गरेका हुन्, नीतिगत निर्णय भनेर। तर यहाँ नीतिगत भ्रष्टाचारै धेरै हुन्छ। र तपाईँले संविधानमा चाहिँ के छ भने संवैधानिक निकायहरूमा अख्तियार पस्न पाउँदैन। जस्तै संवैधानिक निकाय भने के, संविधानमा उल्लेख भएका निकायहरू, जस्तै राष्ट्रपति कार्यालय भयो, अदालत भयो, सेना भयो, विभिन्न आयोगहरू भए, राजदूतावासहरू भए होइन, जसले लगभग 40% खर्च गर्छ होइन, तपाईँको करेन्ट एक्सपेन्सेसमा 40% हिस्सा ओकट्ने जुन, त्यहाँ त अख्तियार जानै पाउँदैन नि।
आयोगहरू भयो।
हामीले के भनेको छौँ भने अख्तियारलाई जहाँ जहाँ सरकारी खर्च हुन्छ त्यहाँ त सबैलाई ओपन गरौँ न, नम्बर एक। त्यसो गर्दाखेरि अख्तियार जान पायो, त्यसले पनि कन्ट्रोल भयो। र अर्को कुरो, गभर्मेन्टको प्रत्येक ट्रान्ज्याक्सन चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ, जनतालाई थाहा हुनुपर्छ आज मेरो देशमा यति रेभिन्यू उठ्यो, यति चाहिँ सरकारले खर्च गर्यो भनेर जनतालाई थाहा हुनुपर्छ। किनकि त्यो त जनताको पैसा हो नि त, त्यो नेताको पैसा होइन। मेरो सम्पत्ति, तपाईँको सम्पत्ति, यी प्रत्येक नागरिक जो हामी ट्याक्स कन्ट्रिब्युट गर्छौँ, हामीलाई हाम्रो सम्पत्ति कसले कसरी खर्च गर्दैछ हामीलाई थाहा हुनु पर्दैन त। त्यसैले हामीले ट्रान्सपेरेन्सी भनेका छौँ होइन। अनि खर्च गर्ने जुन अधिकारी हो त्यो एकाउन्टेबल पनि हुनुपर्छ, उसले उत्तर पनि दिनुपर्छ। जस्तै मेलम्ची आयोजना तपाईँको 7 अर्बबाट सुरु भयो, चान्चुन 75-80 अर्ब खर्च हुँदाखेरि पनि त उत्तर त कसैले दिँदैन नि त होइन। त्यो 70 अर्ब जति रुपियाँ चाहिँ कहाँ गयो त भनेर उत्तर दिनुपर्छ पर्दैन अधिकारीले।
जस यो पोलिसी तपाईँको आर्थिक पार्टीको आर्थिक पोलिसी त्यस्तो छ भन्न खोज्नु भएन।
हो हजुर, हो हो
अब यसलाई मैले चाहिँ भनौँ न, पछिल्लो समयमा अब संविधानमै समाजवाद उन्मुख भनेर लेखिया छ होइन।
हो
तपाईँको पार्टीको नीति नै तपाईँको चाहिँ नि पुँजीवादी नीति देखियो, खुल्ला अर्थनीतिको कुरा गर्नुहुन्छ होइन।
हो हजुर, हो हो हो
अब संविधान लेख्नेहरूले त पुँजीवाद त घातकको रूपमा हेरिरहेछन् नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हो। किनभने संविधान लेख्ने साथीहरू नेपाली जनतालाई गरिब राख्न चाहन्छन्,
साँच्चै त्यही हो र?
साँच्चै त्यही हो, 100% त्यही हो।
आर्थिक समृद्धि त नारै छ।
त्यो नाराले के गर्नु, तर भएन नि त। 35 वर्ष भयो यो काङ्ग्रेस र एमाले शासन गरेको, माओवादीले शासन गरेको, तर हाम्रो न तपाईँको इम्प्लोइमेन्ट जेनेरेट भयो होइन, न गरिबी घटेर गयो, न यो देशमा अपर्च्युनिटी क्रिएट भयो, न उद्योग धन्दा खोल्यो। आज त सबैको हामी कन्ज्युमर मात्रै छौँ नि त होइन, चामल पनि बाहिरबाट ल्याउनु पर्ने स्थिति छ नि त होइन र, लुगा बाहिरबाट आउँछ, प्रत्येक चिज यहाँ त
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्न खोज्नु भयो नि त, के भन्नु?
होइन। व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तन भयो,
तर जनताको अवस्था परिवर्तन भएन।
तर आर्थिक नीति परिवर्तन भएन। आर्थिक नीतिले जनतालाई दिने हो नि त। हामीले लिने नीति जस्तै तपाईँले कोभिडमा सारा संसारमा अप्ठ्यारो पर्नेलाई वालेटमा पैसा पठाइदिए, उनीहरूको अकाउन्टमा सबै देशले पठाए। इभन चाइनाले पनि एउटा मिराकल सेट नै गर्यो होइन। तर नेपालमा त तपाईँ औषधिमा पनि भ्रष्टाचार भयो, विदेशीले दिएको पेट्रोलसम्म के अरे औषधिसम्म यहाँ दिएनन्, विदेशीले दिएको भ्याक्सिनसम्म जनताले लाउन पाएनन्। पैसा गरिबले त्यो 3 महिना 4 महिना जुन यो के डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङ जुन म्यानेज गर्ने समय थियो होइन, 5-6 महिना जति जुन कोभिडको कालमा त्यो डे टु डे कमाएर खानुपर्ने जो लगभग 40% पपुलेसन छ, कर्मचारी पनि त त्यसैमा पर्लान् नि। भ्रष्टाचार सबैले त गर्न पाएका छैनन्। भ्रष्टाचार नगर्नेले त उसले तलब लिबाटै काम गर्नुपर्छ नि त होइन। तपाईँको विभिन्न सेक्टरमा काम गर्ने मान्छेहरू छन्, अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छे, तिनले कसरी खायो होलान्? त्यो पपुलेसन लगभग नेपालमा 40% छ होइन। तर सरकारले त एक पैसा पनि दिएन नि त कसैलाई। त्यसैले हामीले के भन्यौँ भने यो सरकार लिने मात्रै भयो, दुःखमा पनि लिने होइन, सबैतिर लिने मात्रै गरेर हुँदैन, हामीले दिने। त्यसैले लिबरल इकोनोमी भनेको चाहिँ दिने हो। जब पिपुललाई तिमीले 10,000 ट्याक्स तिरेका छौ, तिमीलाई चाहिँ 5,000को मात्रै सरकारले सेवा दियो भने 5,000 त उसले फिर्ता गर्नु पर्यो नि त।
यो त इक्जाम्पल सेट भयो होइन। विश्वका पुँजीवादी देशहरूलाई हेरेर नेपालमा चाहिँ भनौँ न समाजवाद चाहिँ आवश्यक छ भन्ने ठाने, सोसलिजम भन्ने कुरा चाहिँ यो एक हिसाबले सबै समस्याको हल हो भन्ने हिसाबले धेरै पार्टीहरू पनि यसमा छन्, जस्तै कम्युनिस्ट पार्टी पनि छन्, आफूलाई सोसलिस्ट मात्रै भन्ने पार्टीहरू पनि छन्। कम्युनिस्ट पार्टीको पनि अल्टिमेटली सोसलिजम नै उनीहरूको उद्देश्य छ, भले साम्यवादको कुरा गर्लान् अलि एक्सट्रिम कम्युनिजममा जानेहरूले होइन। भनेपछि तपाईँको यो सोसलिजम चाहिँ अलि प्र्याक्टिकल छ भनेर भनिन्छ नि। अब यो चाहिँ तपाईँले यो सोसलिजम is hoax भन्न खोज्नुभएको हो र?
हो, एकदमै 100%।
होक्सै हो? कसरी हो?
तपाईँले एउटा पनि सोसलिस्ट कन्ट्री विकसित देख्नु भएको छ? मलाई एउटा इक्जाम्पल दिनुहोस् त।
चाइना
चाइना सोसलिस्ट कन्ट्री होइन, मार्केट इकोनोमीको देश हो त्यो, स्टेट क्यापिटलिजम चलेको देश हो। तपाईँले सही इन्टरप्रिटेसन होइन।
अब भन्न त त्यही भनिन्छ नि, अथवा त्यो क्युबा।
क्युबा सोसलिस्ट कन्ट्री हो, विश्वको नम्बर 1मा पर्छ, 2मा पर्छ, ओइसिडी कन्ट्रीमा छ। तपाईँ त इकोनोमिक्सको विद्यार्थी हो, ओइसिडी कन्ट्रीमा क्युबा छ? छैन।
तर अब त्यो प्रोस्पेरिटीको हिसाबमा हेर्ने हो भने, ह्याप्पिनेसको हिसाबमा भन्छन् नि त्यहाँ।
कसरी भन्नुहुन्छ प्रस्पेक्टिभ? ह्याप्पिनेसमा कतिौँ स्थानमा छ क्युबा, होइन? त्यसैले हामीले एउटा पनि सोसलिस्ट कन्ट्रीहरू,
अब त्यो भन्यो नि कम्प्लिटली सोसलिजम इम्प्लिकेसन नभएको भनेर भनिन्छ नि त त्यसलाई, किनभने अहिले चरम पुँजीवादको अवस्थामा हामी छौँ र समाजवादतर्फ अग्रसर नभएको अवस्थामा भन्ने खालको छ नि त, इन्टरप्रिटेसन त्यसरी गर्छन् नि।
तपाईँलाई म एउटा कुरा भनौँ, होइन, त्यो उहाँहरूले गर्ने हो। समाजवाद भनेको फेक प्रिन्सिपल हो, जनता ढाँट्ने, जनतालाई गरिबको गरिब राख्ने र गरिबमाथि शासन गर्ने, धनीले गरिबमाथि शासन गर्ने व्यवस्था हो समाजवाद भनेको। क्लियर,
त्यसलाई लु भन्नुहोस् त, सोसलिजम र क्यापिटलिजमलाई डिस्टिङ्क्ट गरेर भन्नुहोस् न।
स्वाभाविक छ। जस्तै सोसलिस्टहरू ट्याक्सबाट पर्सनल इन्जोय गर्छन्, क्यापिटलिजममा ट्याक्स जनताको लागि प्रयोग हुन्छ।
त्यो त यो सोसलिजमले भन्ने हो त्यो होइन र? ठिक उल्टो भएन
होइन होइन, भयो त। जनता गरिबको गरिब छन्, जनता झुप्रामा बस्छन्, सोसलिस्ट नेताहरू महलमा बस्छन्।
होइन होइन, त्यही त यहाँ त्यो प्लान होइन, मैले भन्न खोजेको अरूले पनि प्लान्ड इकोनोमीमा तपाईँको चाहिँ सबै घाँस बाँस कपास सुविधा, के अरे स्वास्थ्य, सबै जनताको सम्पूर्ण कुरा सरकारले चाहिँ हेर्छ भन्ने इकोनोमी होला नि त त्यो, होइन र?
त्यसैले उसलाई ट्याक्स लिए, एकछिन एकछिन मलाई यो कम्प्लिट गर्न दिनुहोस् न। भयो त? होइन, भयो त?
होइन होइन, त्यो त इम्प्लिकेसनमा आएन होला, होइन होइन, पछि होइन, पछिल्लो समयमा मैले भन्न खोजेको त्यो इम्प्लिकेसनमा आएन होला, तर त्यो चाहिँ किनभने चरम पुँजीवादी चरणमा छन् भन्छन् नि त उनीहरू आफू अहिले सोसलिजमको प्रोसेसमा होइन।
घाँसबास पायो हो। अनि इम्प्लिकेसनमै नआउने सिद्धान्त तपाईँ बोकेर किन हिँड्नुहुन्छ? उनीहरूले के भन्छन् सँग कुरा नगर्नुहोस्।
मैले भन्न खोजेको यी नेपालमा त्यस्ता धेरै पार्टी, सोसलिस्ट पार्टीहरू छन् होइन, कम्युनिजमलाई फलो गर्ने पार्टीहरूले पनि सोसलिजम उनीहरूको चाहिँ एउटा स्टेपको उद्देश्य छ होइन।
होइन, मलाई यसो गर्नुहोस् न,
मैले भन्न खोजेको के
उनीहरूको कुरो मसँग किन गर्नुहुन्छ, उनीहरूसँगै गर्नुहोस्, तपाईँ इन्टरभ्यू लिने साथीले।
होइन, त्यो त मैले बुझेँ, तपाईँको अलिक फरक भएकोले मैले भने नि त, के कारणले यो कारणले गर्दाखेरि सोसलिजम चाहिँ बेठीको भनेर भन्नु पऱ्यो नि त।
हो हो। नेपालमा उद्योग धन्दा कल कारखाना सोसलिस्टहरूले चल्न दिएनन्, क्लियर। नेपालमा कमाएर खाने अवसर सोसलिस्टहरूले दिएनन्, त्यो चाहे कङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, सोसलिस्टहरूले दिएनन्, फ्युडलिस्टहरूले पनि दिएनन्।
डेमोक्रेटिक काङ्ग्रेसको क्या, काङ्ग्रेसको डेमोक्रेटिक सोसलिजम भएकोले भन्नुभएको,
एकछिन एकछिन,
उसलाई पनि सोसलिस्टै भनिदिनु भयो त कहाँ नेपाली काङ्ग्रेसले।
अनि उसको चारवटा तारामध्ये एउटा तारा के हो त? इकोनोमिक इक्वालिटी भन्ने पार्टी के हुन्छ त? पुँजीवादी हुन्छ? इकोनोमिक इक्वालिटी भन्ने के? त्यो त समाजवादीले भन्ने हो नि। जुन पार्टीले इकोनोमिक इक्वालिटी भन्छ, समाजवाद भन्छ, सोसल डेमोक्रेट्स भन्छ, होइन।
त्यो राम्रो होइन र त्यो व्यवस्था?
राम्रो भए त राम्रो भइहाल्थ्यो नि, भयो त।
त्यही त मैले भने अहिले उहाँहरूको तर्क के छ, मैले इकोनोमिक सोमा सोधेको थिएँ यो काम नलाग्ने हो त यो सोसलिजम भनेर सोद्धाखेरि अहिले हामी चरम पुँजीवादी चरणमा छौँ, समाजवादसम्म पुग्ने स्टेपहरू हुन्छन्, त्यो स्टेप पछाडि अब जाने चाहिँ सोसलिजम हो भन्छन् नि त।
अनि उद्योग धन्दा कल कारखाना खोल्या छ त? हो, त्यो झुक्क्याउने हो। अब बनाउँछौँ, हिजो गल्ती भयो अब बनाउँछौँ।
त्यही भएर संविधान पनि हामीले समाजवाद उन्मुख, समाजवादमा गइसकेको अवस्था होइन कि उन्मुख छौँ भनेर लेखे हो भनेर भन्छ नि त।
यो चेन्ज हुन्छ, यो हामी राख्दैनौँ।
जस तपाईँहरूको त्यो होइन,
हाम्रो सिद्धान्त त्यो होइन, हाम्रो सिद्धान्त त्यो होइन। समाजवाद भनेको जनता झुक्क्याउने सिद्धान्त हो। धनीले गरिबमाथि शासन गर्ने, जनता झुप्रोमा बस्ने, नेताहरू महलमा ऐसाराम गर्ने, जनता ट्याक्स तिर्ने, त्यो ट्याक्सको होइन।
यो अहिले त्यस्तो देखियो नेपालमा।
अभ्यासमा यही हो, दुनियाँभरि त्यही हो। तपाईँ कहाँ कहाँ भन्नु, भेनेजुएला के छ त, उत्तर कोरिया के छ त, अथवा अरू देशहरू जहाँ सोसलिस्टहरूले शासन गरेका छन्। मलाई त्यही भएर मैले भने एउटा देश चीन बाहेक। चीन कम्युनिस्ट पार्टीको शासन भएको, चिनिया मोडलको सोसलिजम भन्छ, मार्केट इकोनोमी भएको देश हो, जसलाई स्टेट क्यापिटलिजम पनि भन्छौँ अथवा पश्चिमाहरूले त्यसलाई रेड क्यापिटलिजम भनेर भन्छन्। त्यहाँ लगानी गर्न विश्वका सारा मान्छे जान्छन्, त्यहाँ प्रब्लम छैन, होइन होइन। तर यहाँ पाइन्छ? किन आउँदैनन् यहाँ लगानी गर्न? मान्छे किन भाग्छन्? देशकै मान्छे यहाँ किन लगानी गर्न सक्दैनन्? हाम्रा उद्योग धन्दा किन चल्छन्? हाम्रा कल कारखानाहरू किन चल्दैनन् यहाँ? स्कुल खोल्न पनि पाइँदैन यहाँ। तपाईँले एउटा प्रावि तहको टिचर हुनलाई पनि यहाँ कुनै न कुनै पार्टीको कार्यकर्ता नभइकन हो।
त्यही व्यथिति छ, व्यथिति छ।
त्यसैले नेपाल चाहिँ कता गयो भने तपाईँलाई यो अफ्रिकी एउटा देश छ, मैले बिर्सेँ हो, ठ्याक्कै क्याडरिजमको यो हद, यसले तपाईँको यो दक्षिण अफ्रिकामा जसरी एउटा मैले नाम बिर्सेँ, त्यो देश कम्युनिस्ट कन्ट्री हो, 30 वर्षसम्म निरन्तर शासन गरे होइन, त्यो देश अहिले अर्को मोडलमा गएको छ र ती कम्युनिस्ट पार्टीका नेता जेलमा छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने कम्युनिस्ट पार्टीको अबको अहिलेको सिद्धान्तले, कम्युनिस्ट पार्टीको मार्क्सिस्ट एप्रोचले अथवा लेनिनिस्ट अथवा माओइस्ट एप्रोचले यो देश बन्दैन। कुरो क्लियर। हामी तर्क त गर्न सक्छौँ, फिलोसफिकल डिबेट त हामी गर्न सक्छौँ, तर जनताले बुझ्ने,
तपाईँको मान्ने कुरा भयो होइन, तर ती लगभग हेर्ने हो भने 50वटा भन्दा बेसी पार्टी चाहिँ यही सोसलिजम ल्याउँछु भनेर।
किनकि मार्केट छ नि त, जनताले पत्याउँछन्, समाजवाद भनेर पत्याउँछन्, कोही वैज्ञानिक भन्लान्, कोही के भन्लान्, कोही भन्लान्। त्यसैले मैले एकमुष्ट के भने हामीले बुझेको कुरो है, हामीले के बुझ्यौँ भने विकास गर्ने हो भने यो 6 महिनामा परिवर्तन हुने देश हो, देखिने परिवर्तन हुन्छ होइन, 6 महिना मात्रै होइन। मैले यही गभर्नर साहबलाई पनि तपाईँ कमसेकम हामीले एक दुईटामा प्रोजेक्ट बेस्ड फन्डिङ सुरु गरेका छौँ। जस्तै अहिले विद्युतमा प्रोजेक्ट बेस्ड फन्डिङ हुन्छ होइन, हाइड्रो प्रोजेक्टहरूमा प्रोजेक्ट हेरेरै ब्याङ्कहरूले फन्डिङ गर्छन् र पिपिए गरेपछि ब्याङ्कले फन्डिङ गर्छ, अहिले त्यसरी चलेको छ। हामीले अहिले के भन्यौँ भने एउटा अभ्यास त भइसकेको छ त, त्यो सकारात्मक रिजल्ट पनि त छ नि, हाइड्रोको राम्रो ग्रोथ पनि त भएको छ नि। त्यसो भए यसलाई एक्जाम्पल लिएर अब प्रोजेक्ट बेस्ड फन्डिङ सबैतिर गरौँ न त हामी।
त्यो गर्न सक्यो।
हो, एउटा मोनिटरी पोलिसी हामीले अलिकति चेन्ज गरिदिउँ भनेदेखि गभर्नरले चेन्ज गर्न सक्छ नि त, राष्ट्र ब्याङ्कले चेन्ज गर्न सक्छ नि त। हामीले त्यो चेन्ज गरिदिउँ भनेदेखि प्रोजेक्ट बेस्ड लोन मान्छेले पाउन थाल्छन् र त्यसो हो भनेदेखि जसलाई एउटा आइडिया छ, कसैलाई के आइडिया हुन्छ, कसैलाई के आइडिया हुन्छ होइन, सबैले लोन पाउँथे नि त। आज सडकमा उफ्रिने जुन मान्छेहरू छन्, जुन आवाजहरू छन्, विद्रोहको आवाज, आगो उकाल्ने आवाजहरू छन् जो आउँछ, त्यो त मत्थर हुन्थ्यो नि त। त्यो त इन्डस्ट्रियल सेक्टरमा जान्थ्यो, सर्भिस सेक्टरमा जान्थ्यो, त्यो कतै न कतै जान्थ्यो नि। हामीले त्यो किन नगरेको? त्यसैले मैले के भने हामीले सानो पोलिसी मोनिटरिजममा, मोनिटरी पोलिसीमा एउटा सानो पोलिसी चेन्ज गरिदियौँ भने अथवा फिस्कलमा ट्याक्सिङमा अलिकति हामीले हल्का पारिदियौँ भनेदेखि तपाईँले सबैतिर ट्याक्स लगाइदिनु भएको छ, गभर्मेन्टले ट्याक्स लगाउँछ। एउटै सामान उत्पादनदेखि यो जिल्लाबाट यो जिल्लामा गएपछि ट्याक्स, अर्को जिल्लामा अर्को ट्याक्स, अनि हुँदै हुँदै साउजीले नाफा खानु पर्यो, होलसेलरले खानु पर्यो, रिटेलरले खानु पर्यो, अनि त्यो अन्तिममा गएर भ्याट 13% लगाइदिँदाखेरि तपाईँको भारतमा 40 रुपियाँ पर्ने चिनी प्रति किलो चिनी यहाँ त 90 रुपियाँ 100 रुपियाँ पर्यो नि त। त्यसैले हामीले के भन्यौँ भने तिमीले व्यवहारिक रूपमा अलिकति पनि सिफ्ट गर्ने हो भने यो देश त एकैछिनमा चेन्ज हुने देश हो। तिमीले गरेनौ नि त, किन नगरेको यो?
चाहिँ प्र्याक्टिकलिटिजको कुरा गर्नुभयो तपाईँले होइन। अब यहाँ थोरै मैले विषयान्तर गर्न चाहेँ होइन, तपाईँले काहीँ बोलेकै कुराहरू केही हाम्रा साथीहरूले सोधिदिनु भनेको भएर होइन, तपाईँले चाहिँ समूह भनौँ न, मान्छेले सामान्यतया विज्ञानले पनि यो चाहिँ बोट बिरुवाबाट अक्सिजन आउँछ भनेर भनिरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँको काहीँ काहीँ तपाईँले टिभीमा अथवा रिपोर्टर्स क्लबमा बोल्दा अथवा काहीँ इन्टरभ्यू दिँदाखेरि यो त मैले बुझेको रहेनछ, तर अक्सिजन चाहिँ तपाईँको समुद्रबाटै आउँछ भन्ने खालको टाइपको कुरा गर्नुभएको छ, यो के हो मैले बुझिनँ भन्ने कुरा आएको थियो नि, यसलाई प्रस्ट्याउनु न।
हो, यो सन्दर्भमा
के यो तपाईँ मैले भने यो चाहिँ के उहाँको बकम फुसे कुरा हो कि यो के यसलाई प्रश्न पार्नुहुन्छ भन्ने खालको? हजुर।
होइन, अब त्यो शब्द त तपाईँले प्रयोग गरे जस्तो म कसैलाई गर्दिनँ, तर उहाँ विद्वानलाई उहाँलाई के थाहा हुनु पर्यो भने हामीले लिने जुन अक्सिजन छ त्यो अक्सिजनको 80% भन्दा बेसी भाग समुद्रबाटै आउने हो। विज्ञानले प्रमाणित गरे यही हो। तर यहाँ पढाइयो के त भन्दाखेरि बोट बिरुवाबाट मात्रै होइन अक्सिजन आउँछ भनेर त्यो बोट बिरुवाको संरक्षण होस् भनेर त्यो भन्यौँ हामीले।
त्यो सन्दर्भ एउटा अलग्गै सन्दर्भ थियो, सन्दर्भ अलग्गै थियो।
सन्दर्भ थियो।
मैले त्यो सन्दर्भ के थियो भने यो गरिबहरूलाई यो जसको जमिन छैन, हामीसँग 46% जङ्गल छ होइन, यो 46% जङ्गल चाहिँ चिनमा 21% जङ्गलले काम चलेको छ, भारतमा पनि 19-20% जङ्गल मात्रै छ। त्यहाँ बायोडाइभर्सिटी र इकोसिस्टममा त्यस्तो कुनै ठुलो असर गरेको छैन। चीन एकचोटि 90sतिरको चीन तपाईँले हेर्नुभयो भने तुवालै तुवालोले भरिन्थ्यो, पछि उनीहरूले जङ्गल रोपे आफैले होइन, र त्यो म्यानेज हुँदै गयो। हामीले यहाँ मैले त्यतिखेर के भनेको थिएँ भने एउटा अन्तर्वार्तामा गरिबलाई जमिन नदिकन तपाईँ जङ्गल मात्रै जोगाउनुहुन्छ भने त्यो गलत हुन्छ भन्दाखेरि अनि अक्सिजन चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि आएको उत्तर हो त्यो प्रश्नको उत्तर हो। अनि मैले त्यतिखेर उहाँलाई के भनेको थिएँ भने मान्छे मारेर हाम्रो लागि होला नि त, यो जमिन त कसैले बनाइदिया त, त्यो त मान्छेको लागि हो नि त होइन। जमिन मान्छेलाई चाहिँ नाङ्गै राख्ने, तपाईँ भोकै राख्ने होइन, उसलाई बस्न नदिने, खाना नदिने, लाउन नदिने, गरिबको गरिब राख्ने होइन। अनि जङ्गल एरिया भन्दै कुनै यो सेनाको जङ्गल, कुनै सामुदायिक जङ्गल भनेर तपाईँले 46% जङ्गल बनाउनु भएको छ। त्यो जङ्गलमा चाहिँ काठ कुहिन्छ अनि काठ चाहिँ हाम्रो सबै बाहिरबाट ल्याउँछन् र हाम्रा फर्निचर बन्छन्।
ए
यो सङ्गतिपूर्ण भएन
भनेपछि त्यो अर्थमा तपाईँले त्यो भन्नुभएको थियो होइन?
भन्ने एक्ज्याक्टली म यसलाई क्लियरै गरौँ है भन्ने सन्दर्भमा मैले बोलिसकेपछि एकजना भाइले मलाई प्रश्न गर्नुभयो, त्यसो भए अक्सिजन चाहिँ कहाँबाट ल्याउनुहुन्छ त, जङ्गलमा मान्छे राखेपछि यो जङ्गल घटाउने हो भने अक्सिजन कहाँबाट आउँछ भन्दाखेरि मैले फ्याट्ट उत्तर के दिया हो भने अक्सिजन रुखबाट मात्रै आउँदैन है, समुद्रबाट आउँछ र मेजोरिटी अक्सिजन 80% अक्सिजन चाहिँ समुद्रबाट आउँछ, 20% मात्रै रुखको कन्ट्रिब्युसन हुन्छ भनेर भनेको हो।
अब यो डिटेलमा म गइनँ होइन, इकोनोमिक्स भएकोले एउटा रमाइलो क्वेसन भएकोले गरेको होइन।
यो भने मात्रै हो मैले।
अब मैले अब अन्त्यमा अबको यो जेनजेड आन्दोलन जुन भयो भदौ 22 र 23 को होइन, त्यो पछाडि भनौँ अबको राजनीतिक परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ र अबको वे फरवर्ड के हुनसक्छ?
हजुर।
हाम्रो अन्तिम प्रश्न।
तपाईँको निर्वाचन नै हो, अर्को कुनै विकल्प छैन। सुशीला कार्कीजी एउटा निष्कलङ्कित व्यक्तित्व हो नेपालको र सबैले स्वीकार गरेको, देशभित्र र देश बाहिर पनि सर्वस्वीकार्य पात्रको अध्यक्षतामा क्याबिनेट बनाएको छ होइन। त्यो क्याबिनेटले कति फङ्सन गर्छ, डे टु डे एडमिनिस्ट्रेसन गर्ने हो, किनकि उहाँहरू जागिर खाएर आउनु भएको हो। देश चाहिँ पोलिटिसियनले चलाउने हो, त्यसैले एउटा कन्डिसनमा यो सरकार बन्यो, ब्युरोक्रेसीको मान्छेहरूको सरकार बन्यो यो होइन। यसले एउटा तहसम्म जेनजीको मोमेन्टका अप्ठ्याराहरूलाई फुकाइदिने, तिनका शहीद परिवारलाई सम्मानका साथ उनीहरूको भोइसलाई एड्रेस गरिदिने, घाइतेहरूलाई उपचार गरिदिने र day to day caretaker government हो यो, डे टु डे एक्टिभिटिजहरू गर्ने र चुनाव गर्ने। चुनाव नै हो, अर्को कुनै विकल्प छैन, अर्को कुनै विकल्प छैन हो।
चुनाव बाहेक अर्को विकल्प छैन होइन त? भनेपछि अब समग्र देश, समग्र राजनीतिक दल, पार्टी अब चुनावमा लाग्नुपर्छ।
एकदमै एकदम एकदमै।
यो नै अबको वे फरवर्ड हुनसक्छ र त्यस पछाडि होइन।
त्यसपछि नयाँ संसद बन्छ, नयाँ सरकार बन्छ, त्यसले संविधानमा के के संशोधन गर्ने, यो सरकारले संविधान संशोधन गर्न सक्दैन।
अनि आर्थिक समृद्धिको कुरा पनि स्टाबिलिटीबाट आउने भयो
एक्ज्याक्टली। आर्थिक समृद्धिको कुरो त मलाई हत्तपत्त नेपालमा आउला जस्तो लाग्दैन।
भनौँ न। अब यो होप, अब स्टाबिलिटी आइसकेपछि आउने कुराहरू त छँदैछ होइन।
हो हो हो, एक्ज्याक्टली,
अब स्थिरताको कामना गरौँ।
एकदमै।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।